दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो खबरतर्फ। नेपालमा गत 24 घण्टामा 6716 जना कोरोना संक्रमणबाट मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 4,11,603 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 145 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 6845 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 6714 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 5,38,525 पुगेको छ। त्यस्तै नेपालमा क्वारेन्टाइनमा रहनेको संख्या 863 रहेको छ भने 1,17,077 जना आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1538वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 456वटा गाडी र 1082वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ प्रस्ताव छोडिएको प्रहरीले जनाएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 198 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम 22,000 रुपैयाँ जरिवाना गराइएको छ। साथै 2741 जनालाई रोकी सम्झाइ बुझाइ गरी छाडिएको छ। साथै देशभर सञ्चालित 96वटा माइकिङ प्लेट कार्ड, पर्चाम प्लेट सहितको सचेतनामूलक कार्यक्रम अन्तर्गत 17,106 जनालाई सचेत गराएको छ। कोभिड-19 संक्रमणको रोकथामका लागि नेपाल प्रहरीले तपाईको मास्क खोइ अभियान अन्तर्गत पछिल्लो 24 घण्टामा 940 जनालाई निशुल्क मास्क समेत वितरण गरेको छ। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। सिराहाको सखुवा कनकारकट्टीमा आज जनता समाजवादी पार्टी जसपाका नेता तथा कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नै पार्टीका अध्यक्ष महन्त ठाकुरको पुतला जलाएका छन्। प्रधानमन्त्री ओली प्रतिगमनकारी र अध्यक्ष ठाकुर उनको मतियार भएको भन्दै उनीहरूले पुतला जलाएका हुन्। प्रतिगमनकारीलाई साथ दिने ठाकुर पनि प्रतिगामी भएकाले विरोधस्वरूप उनीहरूले पुतला जलाइएको जसपाका स्थानीय नेताहरूले बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रममा अध्यक्ष ठाकुर र नेता महतो प्रधानमन्त्री ओलीको साथमा छन्। जसपाका धेरैजना नेतालाई ओली सरकारमा मन्त्री बनाइने चर्चा समेत चलेको छ। सोही दलका अर्का अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराई काङ्ग्रेस माओवादी केन्द्रसँग नजिक देखिएका छन्। सत्ता स्वार्थका लागि नेताहरू विभाजित भएपछि कार्यकर्ताहरू समेत विभाजित भएका छन्। दुवै पक्षका नेता तथा कार्यकर्ताले अर्को समूहका नेताहरूको पुतला जलाउने र विरोध गर्ने कार्यक्रम 2 नम्बर प्रदेशमा बढ्दै गएको छ। दर्शकबिन त्यसैगरी सरकारको ध्यान कोरोना भाइरस संक्रमणबाट नागरिकलाई जोगाउन भन्दा अन्यन्त्र मडिएको भन्दै नागरिक अगुवाहरू सडकमा ओर्लिएका छन्। वृहत नागरिक आन्दोलनको अगुवाईमा बुधबार काठमाडौँको किर्तिपुर स्थित गणतन्त्र चोकमा उनीहरूले विभिन्न नारा लेखेका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। त्यस क्रममा लोकगायक अन्जान बाबुले आफ्नो प्रस्तुति राखेका थिए। सहभागीले प्रदर्शनपछि बोल्दै लेखक तथा विश्लेषक राजेन्द्र महर्जनले प्रतिनिधि सभा विघटन गरेर सरकारले प्रतिगमन निम्ताएको भन्दै त्यसविरुद्ध सबैजना एकजुट भएर सङ्घर्ष गर्नुपर्ने धारणा राखेका थिए। जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा दोस्रो पटक भङ्ग गरेपछि विभिन्न राजनीतिक दल, नागरिक समाज र अन्य सरकारवाला सङ्घ संस्था आन्दोलनमा उत्रिन थालेका छन्। पछिल्लो समय कोरोना महामारीको अवस्था भयावह बन्दै गए पनि आन्दोलन भने रोकिएको छैन। दर्शकबिन त्यसैगरी नेकपा एमाले आज 12 जना नेताहरूलाई स्पष्टीकरण पठाउने भएको छ। सोमबार बसेको स्थायी कमिटिको बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 12 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, तर 2 दिनसम्म प्रक्रिया अघि बढाएको थिएन। पार्टी केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले आज सांसदहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट राउल, नारायण खतिवडा, सुरेन्द्र पाण्डे, मेटमणि चौधरी, यज्ञ सुनुवार, भवानी खापुङ, दीपक प्रसाद भट्ट र विरोध खतिवड़ालाई पत्र पठाउन लागेको बताएका छन्। उनीहरूले 24 घण्टाभित्र त्यसको जवाफ दिनुपर्नेछ। वैशाख 10 गतेको बैठकले माधव नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्य नरहने गरी समेत कारबाही गरिसकेको छ। दर्शकबिन, त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले 2 साताभित्रमा एसई परीक्षाको विकल्पबारे मन्त्रालयले निर्णय लिने बताएका छन्। गल्ली गल्ली डट इन्फोले बुधबार गरेको भर्चुअल छलफलमा कोरोनाले रोकिएको परीक्षाबारे उनले यस्तो बताएका हुन्। उनले भने, परीक्षा बोर्डले कार्यदल बनाएको छ। विकल्पसहितको सुझाव आएपछि मन्त्रालयले 2 साताभित्र टुङ्गाउनेछ। विकल्पसहितको छलफल अन्तिम चरणमा पुगेको उनले बताएका छन्। उनले कक्षा 8, 10 र 12 बाहेक अन्य परीक्षा सम्बन्धित विद्यालयले सञ्चालन गर्न सक्ने बताएका छन्। बालबालिका विज्ञ डा मीनाक्षी दाहालले विषम स्थितिमा बालबालिकालाई समग्र मनोवैज्ञानिक पक्षमा नकारात्मक असर पार्न नहुने बताएका छिन्। त्यस्तै नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षक र विद्यार्थीलाई सहज रूपमा सूचना प्रविधिका साधनमा जोड्न तिनै तहका सरकारले प्रभावकारी काम नगरेको गुनासो गरेका छन्।